युरो भाइ कस्तो चलिरहेको छ, लाइक म्याचेसहरू एकभन्दा एक भइरहेको छ, जहाँ सबैभन्दा सुरुमा त कुरा गरौँ बेल्जियम भर्सेस फ्रान्सको बारेमा, जसले सबैभन्दा एउटा इन्ट्रेस्टिङ म्याच एन्टिसिपेट गरेको थियो सबै फ्यान्सहरूले र it did not pay off. It did भाइ Romelu Lukaku, can you believe it that he is the top scorer of Belgium? 85 goal उसले स्कोर गरेको छ। कहाँ गरेको छ खोइ? जब टिमलाई सबैभन्दा धेरै उसको जरुरत छ, he cannot step up. जहाँ 5.4को रेटिङको उसले म्याच खेलेको छ in the round of 16 of Euro. भाइ, he is the biggest snake in football. जहाँ गल्ती त बेल्जियमकै पनि थियो, के प्लानले आएका थिए, के थियो, के केडिबीलाई डिप खेलाउने के थियो जरुरत, के थियो त? थिएन। उनीहरू ब्रेभ हुन सकेन। And I'm feeling sad but Jeremy Doku, everything एट्याकिङली जे ट्राई भइरहेको थियो, it was all Jeremy Doku, nothing else. र सी फ्रान्स अभियसली क्वार्टर फाइनलमा पुगिसकेको छ र अहिलेसम्म फ्रान्सले एउटा पनि ओपन प्लेबाट गोल स्कोर गर्न सकेको छैन। बेल्जियमसँग पनि कोलो मुआनीको सर्टमा डिफ्लेक्सन आएर गोल भएको थियो 85th मिनटमा। And they are not convincing at all. But यतिसम्म उनीहरूको इन्डिभिजुअल ब्रिलियन्स प्लेयरहरू छ that in a second they can change the game and you never know. This is France national team, this is France national team. र probably this could be KDB last tournament, we don't know. र कुरा गरौँ अब त सबैभन्दा जुनले इन्टरनेट खाएको छ, पोर्चुगल भर्सेस स्लोभेनिया। पेनल्टी सुटआउटमा पुगेर पोर्चुगलले जितेको छ र सबैभन्दा ठुलो हेडलाइन हाम्रो ठुल्दाईले पाएका छन्, जहाँ पोर्चुगल र स्लोभेनियाले लिमिट 90 मिनटमा ड्र खेलेको थियो र 0-0को, र गेम पुग्यो एक्स्ट्रा टाइममा। र एक्स्ट्रा टाइममा के भयो, पोर्चुगलले पाउँछ एउटा penalty and who else, Cristiano Ronaldo आउँछन् पेनल्टी लिन, बट यान ओब्लाकको शानदार सेभले उनलाई डिनाइ गर्छ गोल स्कोर गर्न। र मोर अफ क्रिस्टियानोको गल्ती, it was Jan Oblak save, but in the middle of the game, जहाँ गेम सकेको छैन, पोर्चुगल हारी पनि सकेको छैन, we see Cristiano Ronaldo broke down, he was crying, he was in tears र पोर्चुगलको प्लेयर्सहरूले उसलाई कन्सोल गरिरहेको थियो। र सबैभन्दा मेन कुरा त that Cristiano Ronaldo should know कि चाहे उसले यो टुर्नामेन्ट जितोस् नजितोस्, चाहे ऊ यो टिमको मेन प्लेयर होस् नहोस्, no one can take anything from him. The legacy he have, the legacy have for the national team, for the football, त्यो कहिले पनि चेन्ज हुँदैन। र यो कुरा क्रिस्टियानो रोनाल्डोले फेरि एकपल्ट बुझ्नुपर्ने हुनेछ। अफकोर्स डिएगो कोस्टा एउटा ब्रिलियन्ट एमी मार्टिनेजवाला सेभ गरे and he took the team single handedly. As it's the first time Euro टुर्नामेन्टमा एउटा गोलकिपरले तिनटामा तिनटै पेनल्टी सुटआउटमा पेनल्टी सेभ गरेको थियो and it was Diego Costa. र पोर्चुगलको फ्यानले दिँदा हुन्छ डिएगो कोस्टालाई। र कुरा नै गरौँ अर्को म्याच जहाँ रोमानिया भर्सेस नेदरल्यान्डको थियो and you can see boys versus men, a good player र ग्रेट प्लेयरको डिफ्रेन्स यो म्याचमा तपाईँले भेट्नुहुन्छ, जहाँ नेदरल्यान्डले पुरा रूपमा तोडेको छ रोमानियालाई, 3-0ले जितेको छ र match should have been 7-0 8-0 match हुनुपर्थ्यो, बट अफकोर्स चान्सेस उनीहरूले बढी गर्न सकेन एन्ड नेदरल्यान्ड गो थ्रु। धेरै कुरा छैन यसमा कुरा गर्नुपर्ने। यस कोडी ग्यापको was brilliant, Denzel Dumfries was brilliant. र कुरा गरौँ अब Austria versus Turkey. The dark horse are out with more than 3को एक्सजीले उनीहरूले एक गोल मात्रै स्कोर गरेका छन् अस्ट्रियाले, and that save at the last by Turkish goalkeeper, world class, जुनले गेमलाई एक्स्ट्रा टाइममा लान सक्थ्यो त्यति बेला स्टेप अप गरे एन्ड टर्की वन it.
यस टर्कीले म्याच जितेको छ र हामीलाई शानदार शानदार क्वार्टर फाइनलको लागि म्याचहरू सेटअप भइसकेको छ। सो let's see के हुन्छ युरोको, हामी अभियसली कुरा गर्नेछौँ and we will be talking about Copa America too. So यदि भिडियो मन परेमा लाइक गर्नुहोस्, सब्सक्राइब अवश्य गर्नुहोला।